ओके, यहाँनिर क्वेसन के छ, which of the following is not true for bryophytes. अब जेनरली किङडम प्लान्टै पाँचवटा ग्रुपमा डिभाइड छ, एल्गी, ब्रायोफाइटा, टेरिडोफाइटा, जिम्नोस्पर्म र एन्जियोस्पर्म। ब्रायोफाइटाहरू भनेको स्मल टेरेस्ट्रियल प्लान्ट्सहरू हो जसमा चाहिँ stem, leaf like structures, root like स्ट्रक्चर्सहरू हुन जान्छ। अब तिनीहरूमा चाहिँ भ्यास्कुलर टिस्युजहरू हुँदैन, त्यही भएर ट्र्याकेड्स र सिभ ट्युब्स हुँदैन, यो चाहिँ ट्रु स्टेटमेन्ट हो। त्यसै गरी स्पोरोफाइट भनेको चाहिँ फ्री लिभिङ हुँदैन, यो चाहिँ फोटोसिन्थेटिक ग्यामेटोफाइटमा एट्याच भएको हुन्छ, भनेपछि यिनीहरू फोटोसिन्थेटिक पनि छन्। त्यसै गरी तिनीहरूको पोर्स चाहिँ जुन छ त्यो पोर्स चाहिँ जर्मिनेट हुन जान्छ केमा त ग्यामेटोफाइटमा। अब अर्को लास्ट कुरा, यो पहिलो कुरा नै मिस्टेक हुन जान्छ, किन भन्दाखेरि जुन जाइगोट छ त्यो जाइगोट डिरेक्टली मियोसिसमा जाँदैन स्पोरोफाइट प्रड्युस गर्नको लागि, न यिनीहरू चाहिँ एउटा स्पोरोफाइटिक जेनेरेसन भन्ने हुन्छ, त्यो स्पोरोफाइटिक जेनेरेसनमा जान्छ जुन चाहिँ डिप्लोइड स्टेज हो। मियोसिस भनेको त ह्याप्लोइडमा जानु हो, त्यही भएर यो ए नम्बर चाहिँ गल्ती छ।